निकालेर भोलिपल्ट त्यहाँ तपाईँहरूको मिटिङ थियो होइन? अनि
बिरुवा चाहिँ यसरी माझिनु पर्यो कि।
मेरो आयो।
हामीले पनि फाँडे जस्तो त गरौँ।
मन्जु सिस्टर यता अरे, मन्जु सिस्टर यता हेर्नु।
कोही कोही लहरा भित्र छ। आज पछाडि तार पनि हेरौँ अनि काटौँ।
तार तार यता छ, तार यता छ, यता यता छ, यता तल चाहिँ हेरौँ है तार।
तार उता तार चाहिँ किरण सर यता हेर्नु है,
कहाँ
खै अनुहारतिर हेर्नु न तपाईँहरू।
अनुहार हेरेर काम गर्नु भएन, यताभित्र पसेर
होइन,
उताबाट चाहिँ
एउटा जरा चाहिँ उक्काएर कोदालोले
यता पछाडि चाहिँ फेरि जाइएला नि।
काठ छैन सर, तपाईँहरू दुईतिर बस्यो। खोइ जरा भेट्नुपर्छ सर, जरा उखेल्नुपर्छ फरुवा ल्याएको।
माइकेनिया भन्ने एक प्रकारको मिचा प्रजाति हो। यसलाई नेपालीमा काले लहरा, ट्याङ्ग्री लहरा पनि भन्ने गरिन्छ। र यो विशेष गरेर यसको इतिहासलाई केलाउने हो भने यो चाहिँ अमेरिकातिरबाट चियाको प्याकेटभित्र जो अमेरिकनहरूले चाहिँ यता नेपाल अथवा भारततिर आउने क्रममा चाहिँ त्यो चियाको बिरुवा लिएर आउँदाखेरि त्यो चियाको बिरुवाभित्र त्यो प्याकेटभित्र चाहिँ त्यो लहरा आएको र त्यो लहरा बिस्तारै बिस्तारै पूर्वबाट चाहिँ पश्चिमतिर विस्तार हुँदै गएकोमा यसले चाहिँ विशेष गरेर झापा जिल्लाको जलथल क्षेत्रमा, यो जलथल क्षेत्रमा चाहिँ अलिक बढी भएको अनि यसका कारणले चाहिँ कसरी चाहिँ वन क्षेत्र मिचियो भन्दाखेरि यो चाहिँ अत्यन्तै एकदम माम्री पाराले चाहिँ बेरिएर लहरा भएर जाने अनि जुन बिरुवाहरूलाई चाहिँ खाना पकाउनको निम्ति सूर्यको प्रकाशको आवश्यकता पर्दछ फोटोसिन्थेसिस प्रविधिद्वारा, र त्यो सूर्यको प्रकाश चाहिँ बिरुवाहरूले नपाएपछि त्यो तल बिरुवा उम्रन नपाउने, बिरुवा बढ्न नपाउने र त्यो झाडीले एकदमै पेलेर मिचेर चाहिँ त्यो बिरुवा नाश गर्ने र ऊ आफू चाहिँ मिचाका रूपमा अगाडि बढिरहने देखिन्छ।
यो झारले झापा जिल्लाका सामुदायिक वनहरूमा अहिले कस्तो खालको असर पुर्याइरहेको देख्न सकिन्छ?
यो झारले विशेष गरेर झापा जिल्लाको दक्षिण क्षेत्रको चारकोसे, जो चाहिँ एसियाकै मोस्ट ट्रपिकल फरेस्ट सबसे उष्ण भन्छ, यो फरेस्टमा चाहिँ विशेष गरेर विभिन्न प्रजातिका बोट बिरुवा जस्तो हिमालमा पाउने रुखहरू, कटुसहरू, पहाडमा पाउने चाहिँ चिलाउनेहरू अनि मधेसमा पाउने तपाईँको साल प्रजातिका रुखहरू, त्यति मात्रै नभएर यो जलथलको क्षेत्रमा चाहिँ एउटा लटर प्रजाति यो नेपालमा पनि अन्य ठाउँ नपाइने र यो क्षेत्रमा मात्रै पाइने चिज भएको यो वनस्पति जस्तो भएको चिज भएको ठाउँमा चाहिँ यसले अझै बढी चाहिँ प्रकोपका रूपमा ल्याएको। विशेष गरेर यो जलथलको पनि चाहिँ दिपज्योति, पाथिभरा, दुर्गाभिट्टा, अभिमुक्तेश्वर, त्रिवेणी, पाथिभरा, हरियाली अनि रातमाटे, रनकाली, चौकी बिरानको क्षेत्रमा चाहिँ यसले अत्यन्तै भयावह अवस्था सिर्जना गरेको देखिन्छ र झापाको अन्य उत्तरी बेल्टमा पनि काहीँ कतै चिस्यान भएको ठाउँमा, खाली खोल्सीहरू भएको ठाउँमा यसले चाहिँ अलिकति आफ्नो अस्तित्वलाई फैलाउँदै लगेको अवस्था देखिन्छ।
अब झापाको विशेष गरेर यो जलथलको वन क्षेत्र, सिङ्गो जलथलको 6300 हेक्टर वन क्षेत्रमा माइकेनिया फैलिएको अहिले देखिन्छ। यसले यो जलथलको वन क्षेत्रको जैवविविधता विशेष गरेर अनि जैवविविधता संरक्षणमा यसले ठुलो असर पारेको छ। विशेष गरेर यो चाहिँ एउटा लहरा प्रजातिको वनस्पति यो दक्षिण अमेरिकाबाट आयातित भएर आएको हो। यसको चाहिँ अब यो रैथाने बिरुवा कहाँको हो त भन्दा दक्षिण अमेरिकामा यसको चाहिँ त्यहाँ चाहिँ सूचीकृत भएको बिरुवा हो यो। अब यो त कुनै न कुनै तरिकाबाट यो यहाँ आयो। यो सँगसँगै यसले चाहिँ अब पश्चिमका, नेपालका पश्चिमका विभिन्न क्षेत्रमा यो फैलिएर गएको छ। र जैवविविधता भन्ने बित्तिकै यहाँ सबै जीवजन्तु वनस्पतिहरूको सहअस्तित्व अस्तित्व बचाउने कुराहरूमा यसले सबै यो ढाकेको अवस्थाहरू छ।
र रिजेनेरेसन हो, जुन वनको रिजेनेरेसन पुनरुत्पादन, विशेष गरेर पुनरुत्पादन हुन यो वनलाई यसले दिइरहेको छैन। जैवविविधता चाहिँ व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ यो शत्रु बिरुवाको रूपमा, वनस्पतिको रूपमा यो देखा परेको छ। र अहिले यहाँका 22वटा सामुदायिक वन, फरेस्ट एक्सन, जिल्ला वन कार्यालय, सामुदायिक वन उपभोक्ता महासङ्घ लगायतका निकायहरू मिलेर यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने सन्दर्भमा एउटा 3 वर्ष परियोजना यहाँ लागू भएको छ। र 3 वर्षसम्ममा हामीले यसलाई केही न केही रिजेनेरेसनको अवस्थालाई चाहिँ सुधार गर्ने, बिरुवाहरू पुनरुत्पादन गर्ने अवस्थाको सुधार गर्ने र यहाँको जैविकताको व्यवस्थापन गर्ने भन्ने मुख्य यो कार्यक्रमको जलथल जैविकता व्यवस्थापन कार्यक्रम, यो कार्यक्रमको मूलभूत उद्देश्य यो छ। यो सँगसँगै एउटा पार्ट हाम्रो यो माइकेनियाको व्यवस्थापन गर्ने पार्टमा हामी अहिले काम गरिरहेको छौँ।
मिचा प्रजातिको झार है। यो मिचा प्रजातिको झार भनेको धेरै किसिमको हुन्छ, त्यसमध्ये एउटा माइकेनिया पनि हो। यसले भन्ने हो भने यो वनको त विनाश नै गरिदिन्छ, यस वनको स्वरूप नै बिगारिदिन्छ क्या। यो माइकेनियालाई अहिले बेलैमा यसलाई नगर्ने हो भने, कन्ट्रोल नगर्ने हो भने वनको कुनै किसिमको त्यो रहँदैन, स्वरूप नै रहँदैन। ठुल्ठुला रुखहरूलाई पनि यसले सिध्याइदिन्छ।
झापाको अवस्था कस्तो रहेको छ?
झापाको अवस्था अब यसको माइकेनियाको बेसी गरेर चाहिँ प्रभाव भनेको यही जलथल एरियामा बेसी देखिएको छ, किनभने यो अलिक सीमा सिम के अरे के भन्छ जिमा ठाउँहरूमा बेसी आउँछ। त्यसो त मासतिर झापाको माथिल्लो भेगमा पनि नभएका होइनन् है, तर उतातिर ठाउँ ठाउँमा मात्रै छ, थोरै थोरै मात्रै छ र त्यस्तो प्रकोपको अवस्था स्थितिमा आइसकेको छैन। भए पनि त्यता पनि व्यवस्था चाहिँ गर्नैपर्छ, नगरी हुँदैन। बेलैमा व्यवस्थापन गर्दाखेरि चाहिँ यसलाई पछि प्रकोपको रूपमा आउँदैनन् होइन। तर यतातिर चाहिँ एक किसिमको प्रकोपकै रूपमा आइसकेकोले गर्दाखेरि यसलाई यथाशीघ्र चाहिँ नियन्त्रण गर्नै पर्छ।
चाहिँ जलथल वन क्षेत्रको लगभग सबै सामुदायिक वनमा माइकेनिया छ र यो चाहिँ वनको लागि चाहिँ एकदम के भन्छ दुश्मन जस्तै मानिएको छ होइन। र त्यसको व्यवस्थापनका लागि आजदेखि हामीले महाअभियान सञ्चालन गरेका छौँ।
यो कस्तो प्रकृतिको झार हो? यो कस्तो?
यो चाहिँ मिचा प्रजातिको भने जस्तो यो भएको ठाउँमा चाहिँ अरू बोट बिरुवा हुर्किन पाउँदैन होइन, रुखको पुनरुत्पादन हुँदैन र जुन प्राकृतिक रूपको वन छ त्यसलाई चाहिँ यसले क्षति गरिरहेको छ।
झापाका कुन कुन सामुदायिक वनहरूमा बढी मात्रामा देखिएको छ अहिले? के पाइयो?
यो जलथलको 22वटा वन क्षेत्र वन छ होइन सामुदायिक वन, यसमा लगभग सबै सामुदायिक वनमा यसको चाहिँ एकदमै व्यापक रूपमा यो फैलिने क्रममा छ।
तपाईँहरू अन्तर्गत कुन कुन क्षेत्रमा कार्यक्रम सञ्चालन हुँदै आएका छन् अहिले?
हाम्रो संस्थाले चाहिँ जलथलको 22वटै सामुदायिक वनमा कार्यक्रम सञ्चालन गरिरहेछ।
सामुदायिक वन क्षेत्रमा
यो माइकेनिया झारले अहिले जुन यो साबौस समूहले चाहिँ वृक्षारोपण गरेको छ, वृक्षारोपण गरेर यो माइकेनिया झारको चाहिँ हामीले गोडमेल गऱ्यौँ न, घारी फाँडनी गऱ्यौँ न भने यो हामीले रोपेको बिरुवाको कुनै औचित्य छैन। यो माइकेनिया चाहिँ बिरुवाको टुप्पा टुप्पामा गइदिने अनि त्यहाँ घाम छाया पारिदिने, घाम नपार्ने छाया मात्रै पारिदिने र हाम्रो बिरुवा चाहिँ मर्ने अवस्था छ। त्यसले गर्दा यो सफाइ चाहिँ अभियान गर्नु अति आवश्यक छ।
यो सामुदायिक वनमा मात्र छ कि अन्य सामुदायिक वनमा पनि यो अवस्था देख्न सकिन्छ?
यो अहिले स्पेसली जलथलको चारकोसेमा 22वटा साबा उसहरू छन्। यो सबै 22वटै साबा उसमा अहिले देखिएको छ र यो अभियान हामीले यहाँ ल्याएका हौँ।
74 75 75 76बाट यो वृक्षारोपण सुरुवात गरेदेखि यता माइकेनिया झार प्रति साल जति वृक्षारोपण गरिन्छ त्यो एरिया चाहिँ प्रत्येक साल साफ गर्दै गरेको अवस्था हो। र प्रत्येक के अरे आबको कार्तिक मङ्सिरमा हामी जहिले पनि झाडी सफाइ गर्ने कार्यक्रममा उक्त माइकेनिया झारहरूलाई हटाउने क्रम छ। र हामीहरूको जम्मा 75देखि 80 हेक्टर जमिनहरू चाहिँ खाली रहेको थियो, त्यो माइकेनिया झारले परिणत भएको थियो। त्यो आज सबै ठाउँमा वृक्षारोपण गरेर त्यो झारहरू उक्त हटाउँदै गरेको र यी वृक्षारोपण यो 74 75मा रोपिएका वृक्षारोपण हो। एक वर्ष अगाडि हामीले यो पनि माइकेनियाकै घारीमा रोपेका थियौँ। त्यो उक्त झारलाई हटाइकन पश्चात बिरुवा रोपेको वृक्षारोपण गरेको। वृक्षारोपण गरे पश्चात पनि फेरि फेरि पनि माइकेनिया आउँथ्यो। यो साल पनि यो एरिया र त्यो एरिया गरेर 10 हेक्टर झाडी सफाइ गर्ने क्रममा हामी यो मङ्सिरको पहिलो सातादेखि यो माइकेनिया हटाउने क्रममा यो सामुदायिक वनले निर्णय गरिसकेका छ। हामी लाग्दैछौँ।
यो फेन्सिङ तार गरिएको छ, यसले गर्दा तपाईँहरूलाई अहिले पछिल्लो समय कतिको सुरक्षित हुनुहुन्छ?
अहिले हामी एकदम सुरक्षित छौँ, व्यवस्था छ।
हात्ती आउने क्रम कस्तो छ अहिले, छ कि छैन?
अहिले हात्ती त आइरहेको छन् तर भित्र प्रवेश गर्न सकेको छैन।
यो नहुँदाखेरि तपाईँलाई कस्तो असर पुग्ने गरेको थियो?
धेरै नै क्षति गरिरहेको थियो, हाम्रो औसत नै थियो।
अहिले सुरक्षित हुनुहुन्छ?
हजुर।